के अब रबि चुडालले यो बाचा पूरा गर्लान त? झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले चुनाव लड्यो भने म झुन्डेर मर्छु, नभए पत्रकारज्यू तपाईँले गु खुवाए हुन्छ। यस्तो खालको शब्दहरू गरिरहँदाखेरि अहिले आएर बालेन शाह झापा क्षेत्र नम्बर 5बाट नै उम्मेदवार दिनुभएको छ। के अब यो पुरा गर्न सक्छन् त? त्यसैले गर्दाखेरि बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ। बोल्न पाए भन्दैमा प्याच्चै नबोल्नु, बस्न पाए भन्दैमा थ्याच्चै नबस्नु भन्ने भनाइ यही नै हो। एकैछिन उहाँका यी भनाइहरू सुनौँ दर्शकबिनहरू, त्यसपछि बाँकी कुरा गर्नेछु र तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नुहोला। आउनुहोस् सुन्नुहोस् है।
म झुन्डिएर मरिदिन्छु, बालेन शाह 5 नम्बरबाट चुनाव लड्दैन, म तपाईँको गुनी खाइदिन्छु।
ए भनेको चुनाव लड्यो भने नै तपाईँ झुन्डेर मर्ने?
झुन्डिएर मर्ने होइन, उसले लड्दै लड्दैन क्या, म तपाईँको गु खाइदिन्छु तपाईँको।
गु पनि खाने,
अगर बालेन शाह गएर झापामा गएर बाको गृह जिल्लामा चुनाव लड्यो भने यति म तपाईँलाई ठोकुवा दिन्छु, किनभने बालेनलाई थाहा छ नि त्यसको
जहाँ भेटो त्यहाँ यदि बालेन शाहले झापा 5बाट उम्मेदवार दियो भने तपाईँलाई जसले पनि खुवाइदिँदा भयो, होइन खुवाइदिँदा भयो, तपाईँ रोकछेक छैन।
खुवाइदिन्छ। अनि बालेन शाह भयो। यो भिडियो चाहिँ भाइरल बनाउनु, तपाईँहरूले यस्तै भिडियोलाई चाहिँ भाइरल बनाउनु, सुन्नु यता यस्तै।
भाइरलको चक्करमा हिँड्दै गर्दाखेरि उनले बोलेका ती शब्दहरू आज भारी परेको छ। के दर्शकबिनहरू तपाईँहरूलाई कस्तो लाग्छ त? वचन यो बाचा पुरा गर्ला नि त? तपाईँहरूको आफ्नो व्यक्तिगत विचार कमेन्टमा राख्नुहोला।